शुभागमन कार्यक्रम शुभारम्भ भएको जानकारी गराउँछु। हस्त नमस्कार, धन्यवाद।
यस कार्यक्रममा सभ्य र भव्य रूपमा सञ्चालन गर्नका लागि आउनुभएका सम्पूर्ण महानुभावप्रति म फेरि पनि आभार प्रकट गर्न चाहन्छु। आज यस कार्यक्रमको प्रमुख उद्देश्य रहेको छ कक्षा 10 मा अध्ययनरत सम्पूर्ण विद्यार्थीलाई शुभकामना प्राप्त गर्ने थियो। हामी सबैको तर्फबाट सबैलाई उज्जवल भविष्यको कामना गर्दछौँ र फेरि पनि पुनः म यो कार्यक्रममा स्वागत प्रदर्शन गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु।
नमस्ते।
हस्त धन्यवाद।
उपस्थित अतिथिहरूलाई खाना तथा टीकाले सम्मान गरिदिनु हुन म तारा थापा र रोसिका खाप्चालाई हार्दिक अनुरोध गर्दछु। साथै यहाँ उपस्थित कक्षा 10 का सम्पूर्ण दाजु दिदीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध। सम्मानित भइदिनु हुन सुनेला सुनालाई मञ्चमा निमन्त्रण गर्न चाहन्छु। यसै गरी सम्मानित भइदिनु हुन परमेश पौडेलजीलाई मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन युवराज पाण्डेलाई मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन अविनाश तिवारीलाई मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन विशाल गेरुवालाई मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन रितिका प्रभा गुरुङज्यूलाई मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन वर्षा गुरुङज्यूलाई मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन आदर्श गाविसज्यूलाई मञ्चमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते गर है।
यसै गरी सम्मानित भइदिनु हुन प्रमिला पाण्डेज्यूलाई मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन जीवन नेपालीज्यूलाई मञ्चमा आइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मानित भइदिनु हुन प्रवीण पोखरेलज्यूलाई मञ्चमा आइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मानित भइदिनु हुन दीपिका पौडेलज्यूलाई मञ्चमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन दिव्या तिवारीज्यूलाई मञ्चमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन।
गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन विपिन ढकालज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन आयुष भुर्तेलज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन प्रतिभा पोखरेलज्यूलाई मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन सन्तोष मोक्सालज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन एलिसा सोनारीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन करिश्मा पोखरेलज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन दिया काफ्लेज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन अभिषेक घिमिरेज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन दिपा गोस्वामीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन रूपा रेगामीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन विदिशा भट्टराईज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन भुवन परियारज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन अनिता अधिकारीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन अदिति चौधरीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन ममता थारूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन दुर्गा रसाइलीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन युमा कुमारी सूर्यवंशीलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मानित भइदिनु हुन दुर्गा रसाइलीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन सरिता थापाज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन अभिषेक तिवारीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन अपेक्षा केसीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन निशान्त पौडेलज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन दुर्योधन मरासिनीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन आयुष पौडेलज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन दीपक थापा मगरलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन अनुप रेग्मीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन सम्झना गौतमज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन इन्दिरा घिमिरेज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन विनोद भुषालज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन दीपिका थापा मगरज्यूलाई हार्दिक अनुरोध मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी सम्मानित भइदिनु हुन अनुजा तिवारीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मानित भइदिनु हुन नयन पराजुलीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन आयुष तिवारीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मानित भइदिनु हुन कुशल सामज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन रिया पाण्डेज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मानित भइदिनु हुन कुशल सामज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मञ्चमा आई सम्मान भइदिनु हुन प्रवीणा वेगामीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मानित भइदिनु हुन अभिषेक घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मानित भइदिनु हुन विशाल पाण्डेज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मानित भइदिनु हुन एलिसा नेपालीज्यूलाई मञ्चमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मानित भइदिनु हुन सञ्जय बगालेज्यूलाई मञ्चमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मानित भइदिनु हुन युनिसा थारूज्यूलाई मञ्चमा आउन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मानित भइदिनु हुन मनिषा पोखरेलज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मानित भइदिनु हुन आर्यन श्रेष्ठज्यूलाई मञ्चमा आउन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मानित भइदिनु हुन रेजिना पुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मञ्चमा सम्मानित भइदिनु हुन शर्मिला नेपालीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मानित भइदिनु हुन रिजन सारूज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मानित भइदिनु हुन अञ्जला रङसनज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानित भइदिनु हुन मुकेश भण्डारीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्मानित भइदिनु हुन एमन काफ्लेज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
मखमली चोलीमाथि छड्केलायो घलेकी, रूपै सुन्दर मेरी हजुर दपक्कै भलेकी।
कुराहरू दबिएर सबै मेरो मनमा छ, भन्नु अघि लेखे पनि शब्द सबै कम लाग्छ। कुराहरू दबिएर सबै।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा विद्यालयका प्रधानाध्यापक अर्जुन प्रसाद पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जाऊ जाऊ जाऊ, दिने हो क्या त्यो?
साथै सहायक प्रधानाध्यापक केशवराज गेवालीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल यता हेर है, बजाउनु न एकचोटि।
बधाई दिनुहुन विशिष्ट अतिथि तथा विद्यालयका प्रधानाध्यापक अर्जुन प्रसाद पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
फेरि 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 के
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोपाल पोखरेलज्यू, हाम्रो भाइ बहिनीहरू र जो आउँदै गरेको एसईई परीक्षाको लागि तयारी गर्दा
तू जानू वानू जो कहता है बीवी तेरी हूँ लगता है सामे मोर सामे। ऐसा मी सामी जो कहती हूँ मर्द मेरा तू लगता है सामे मोर सामे। तेरे पीछे पीछे चलूं जैसे, तेरे पीछे पीछे चलूं जैसे मंदिर।
11 12 नहुँदाखेरि हामीले बिदाई भन्थ्यौँ, तर अहिले हामीले के भनेका छौँ भने 11 यहीँ भएको हुनाले हामी शुभकामना कार्यक्रम भनेर भन्ने गरेका छौँ। त्यसर्थ आज कक्षा 10 का भाइबहिनीहरूलाई उनीहरूको उज्जवल भविष्यको कामना गर्दै, उनीहरूलाई नजिक आइरहेको एसईई परीक्षाको सफलताको कामना गर्दै यो कार्यक्रम राखिएको र हामी सबैको अहिले केन्द्र, अहिले हामी सबैको हाम्रो लक्ष्य भनेको कक्षा 10 का विद्यार्थीहरूको एसईई परीक्षालाई कसरी राम्रो बनाउने भन्नेतिर छ। हामी सबैले त्यो सोचिरहेका छौँ, धेरै भनिरहेका छौँ। हामीहरूले कक्षा कोठामा पनि हामीले धेरै पटक भन्ने र सुन्ने पनि गरिरहेका छौँ, किनभने एसईई परीक्षा यो राष्ट्रिय स्तरको मापदण्डमा मापन गरिने परीक्षा भएको हुनाले पनि यसलाई महत्त्व दिएको। यो त भने त्यो जरुरी छैन। मैले भने नि, हामीले हाम्रो विद्यार्थीहरूलाई जति माया गरेका छौँ, जति हामीले हाम्रा विद्यार्थीहरूको लागि हामीले त्याग गरेका छौँ, जति हामीले समय छुट्याएका छौँ, जति हामीले चिन्ता गरेका छौँ, जति हामीले योजना बनाएका छौँ, त्यो विद्यार्थी भाइ बहिनीहरूकै लागि हो। त्यो विद्यार्थी भाइ बहिनीहरूले पनि त्यो कुरा बुझ्न जरुरी छ। र हाम्रो विद्यालयको हकमा कुरा गर्दै गर्दा अस्ति एकजना सर भेट्नु भयो मसँग, सिसिटी यो हाम्रो लुम्बिनी बौद्ध विश्वविद्यालयको।
धन्यवाद। कार्यक्रम सञ्चालक कक्षा 9 मा अध्ययनरत विद्यार्थी भाइ, जनकल्याण माध्यमिक विद्यालय शनिबार 6 भरतपुर रूपन्देही कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 9 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूले शुभकामना आदान प्रदान कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि जनकल्याण माध्यमिक विद्यालयका प्राचार्यज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय व्यक्तित्व खेमलाल ढकालज्यू, सदस्य।
लुतो आम्तो खोयाले